नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। निमावि शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा धेरैजसो परीक्षार्थीहरूले परीक्षा हलबाट बाहिर निस्केपछि मैले पढेको किताबबाट त प्रश्न नै परेन भन्दै पछ्ताउँछन्। किन थाहा छ? किनभने उनीहरू बजारमा पुराना गाइडहरू सजिला प्रश्न मात्र घोकेर बस्छन्, तर आयोगले ती प्रश्नहरूबाट सोध्दैन, बिल्कुलै चेन्ज गरेर सोध्छन्। आजको यो मेरो खुल्ला च्यालेन्ज छ, के तपाईँ यी 35 मध्ये 30वटाको सही उत्तर दिएर आफ्नो तयारीलाई फाइनल टच दिन तयार हुनुहुन्छ? यदि हुनुहुन्छ भने अहिले कलम र डायरी लिएर बस्नुहोस् र आफ्नो वास्तविक हैसियत जाँच्नुहोस्। 30 भन्दा कम आयो भने सम्झिनुहोस्, मेहनत अझै पुगेको छैन। आउनुहोस्, सुरु गरौँ आजको महत्त्वपूर्ण सेट। प्रश्न नम्बर 1, शिक्षा भनेको जीवनको तयारी होइन, यो त आफैमा जीवन हो। Education is not preparation for life, education is life itself. यो प्रसिद्ध भनाइ कुन दार्शनिकको हो? Option A John Dewey, B Rousseau, C Plato, D Kant. Answer चाहिँ अप्सन ए जन डिवे। प्रश्न नम्बर 2, मानव विकासको कुन अवस्थालाई अनौठो उमेर युनिक एज भनिन्छ? विकासात्मक मनोवैज्ञानिकहरूले नामाकरण गरेका छन्। अप्सन ए शिशु अवस्था, बी पूर्व बाल्यावस्था, सी उत्तर बाल्यावस्था, डी किशोरावस्था। एन्सर चाहिँ अप्सन सी उत्तर बाल्यावस्था। प्रश्न नम्बर 3, तल दिएको म्याट्रिक्समा खाली ठाउँमा कुन विकल्प उपयुक्त हुन्छ? यहाँ अङ्कहरू दिएको छ, अप्सन पनि एबिसिडी दिएको छ, यसबाट सही उत्तर छान्नुहोला। एन्सर चाहिँ अप्सन ए 7, किनभने पहिलो र दोस्रो लहरका सङ्ख्याहरू जोडेर तेस्रो सङ्ख्या बन्दैछन्, जस्तै 6 + 7। प्रश्न नम्बर 3, जिन प्याजेको संज्ञानात्मक विकासको सिद्धान्त अनुसार बालबालिकाले आफ्नो पुरानो बुझाइ वा मानसिक संरचनामा परिवर्तन नगरी नयाँ ज्ञान वा अनुभवलाई जस्ताको त्यस्तै जोड्ने प्रक्रियालाई के भनिन्छ? अप्सन ए समायोजन, बी आत्मसातीकरण, सी सामान्यीकरण, डी स्किमा। एन्सर चाहिँ अप्सन बी आत्मसातीकरण। प्रश्न नम्बर 5, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यहरूको नियुक्ति कसको सिफारिसमा नेपाल सरकारले गर्छन्? अप्सन ए लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा गठित समिति, बी शिक्षा मन्त्रीको अध्यक्षतामा गठित समिति, सी प्रधानमन्त्रीको सिफारिसमा, डी राष्ट्रिय परीक्षा बोर्डको सिफारिसमा। एन्सर चाहिँ अप्सन ए लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा गठित समिति। प्रश्न नम्बर 6, पाठ्यक्रम विकासको राफल टेलर मोडेल अनुसार सिकाइ अनुभवहरूको सङ्गठन गर्दा कुन तीनवटा मुख्य मापदण्डहरू अपनाउनु पर्छन्? अप्सन ए निरन्तरता, बी सरलता र जटिल र व्यापकता, सी उमेर रुचि र क्षमता, डी उद्देश्य मूल्याङ्कन र सुधार। उत्तर चाहिँ अप्सन ए। प्रश्न नम्बर 7, शिक्षा नियमावली 2059 अनुसार कुनै सामुदायिक विद्यालयको थायी शिक्षकलाई सेवाबाट हटाउने वा बर्खास्त गर्ने अन्तिम अधिकार कसलाई छ? अप्सन ए प्रधानाध्यापक, बी विद्यालय व्यवस्थापन समिति, सी तोकिएको अधिकारी, डी शिक्षा अभिभावक सङ्घ। एन्सर चाहिँ अप्सन सी तोकिएको अधिकारी। प्रश्न नम्बर 8, स्किनरको कार्यपूरक सम्बन्ध अपरेन्ट कन्डिसनिङमा कुन प्रकारको पुनर्बलले नराम्रो वा प्रतिकूल उत्तेजनालाई हटाई सही प्रतिक्रियाको दर बढाउँछन्? अप्सन ए सकारात्मक पुनर्बल, बी नकारात्मक पुनर्बल, सी दण्ड, डी विलोपन। एन्सर चाहिँ अप्सन बी नकारात्मक पुनर्बल। प्रश्न नम्बर 9, एउटै परीक्षामा फरक फरक समयमा वा उस्तै परिस्थितिमा लिँदा पनि परीक्षार्थीहरूको प्राप्ताङ्कमा स्थिरता वा एकरूपता आउँछ भने त्यसलाई परीक्षाको के भनिन्छ? अप्सन ए वैधता, बी विश्वसनीयता, सी वस्तुनिष्ठता, डी व्यापकता। एन्सर चाहिँ अप्सन बी विश्वसनीयता। प्रश्न नम्बर 10, अक्षराङ्कन निर्देशिका 2078 अनुसार 90 र सोभन्दा माथि अङ्क प्राप्त गर्ने विद्यार्थीलाई कुन ग्रेड र ग्रेड पोइन्ट प्रदान गरिन्छ? Option A A, B A plus, C B plus, D O. Answer चाहिँ अप्सन बी ए प्लस। प्रश्न नम्बर 11, नेपालको संविधानको कुन धारामा बालबालिकाको हक सम्बन्धी मौलिक हकको व्यवस्था गरिएको छ? अप्सन ए धारा 38, बी धारा 39, सी धारा 40, डी धारा 41। एन्सर चाहिँ अप्सन बी धारा 39। प्रश्न नम्बर 12, विद्यालय व्यवस्थापनमा द्वन्द्व व्यवस्थापन गर्दा आफ्नो स्वार्थ त्यागेर पूर्ण रूपमा अर्को पक्षको इच्छा वा मागलाई स्वीकार गर्ने रणनीतिलाई के भनिन्छ? अप्सन ए प्रतिस्पर्धा, बी आत्मसम्मान अनुकूल, सी पन्छ्याउने, डी सम्झौता।
एन्सर चाहिँ अप्सन बी आत्मसमर्पण अनुकूलन। प्रश्न नम्बर 13, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सञ्चार तथा सहकार्यमा कति नम्बर सक्षमता अन्तर्गत पर्दछन्? अप्सन ए सक्षमता नम्बर 3, बी सक्षमता नम्बर 4, सी सक्षमता नम्बर 5, डी सक्षमता नम्बर 6। एन्सर चाहिँ अप्सन बी सक्षमता नम्बर 4। प्रश्न नम्बर 14, परियोजना विधि प्रोजेक्ट मेथडको पहिलो र सबैभन्दा महत्त्वपूर्ण चरण कुन हो? अप्सन ए योजना बनाउनु, बी परिस्थितिको सिर्जना गर्नु, सी मूल्याङ्कन गर्नु, डी उद्देश्य निर्धारण गर्नु। एन्सर चाहिँ अप्सन बी परिस्थितिको सिर्जना गर्नु। प्रश्न नम्बर 15, कम्प्युटर वा इन्टरनेट प्रणालीमा वैध प्रयोगकर्ता जस्तै बनेर आधिकारिक नेटवर्क वा सर्भरमा छिर्ने र डाटा चोरी गर्ने प्रक्रियालाई के भनिन्छ? Option A spoofing, B phishing, C spamming, D encryption. Answer चाहिँ अप्सन ए स्पुफिङ। प्रश्न नम्बर 16, एमएस वर्डमा कुनै पनि डकुमेन्ट लाइन स्पेसिङलाई डबल बनाउन कुन सर्टकट की प्रयोग गरिन्छ? Option A Ctrl+1, B Ctrl+2, C Ctrl+5, D Ctrl+D। Answer चाहिँ अप्सन बी Ctrl+2। प्रश्न नम्बर 17, कम्प्युटरमा ट्रोजन हर्स भन्नाले के बुझिन्छ? अप्सन ए एक प्रकारको उपयोगी एन्टिभाइरस, बी सफ्टवेयरको एउटा प्रकार जुन बाहिरबाट सुरक्षित र उपयोगी देखिन्छ तर भित्रैबाट कम्प्युटरको डाटा नष्ट गर्छ, सी हार्डवेयरको पार्ट, डी इन्टरनेटको ब्राउजर। एन्सर चाहिँ अप्सन बी। प्रश्न नम्बर 18, समसामयिकबाट नेपालको हालको शिक्षा क्षेत्र योजना एजुकेसन सेक्टर प्लान 2022देखि 2032लाई प्राविधिक र आर्थिक रूपमा सहयोग गर्ने मुख्य वैदेशिक निकाय कुन हो? अप्सन ए विश्व ब्याङ्क, बी संयुक्त राष्ट्रसङ्घ, सी WHO, D European union मात्र। एन्सर चाहिँ अप्सन ए विश्व ब्याङ्क र एडिबी। प्रश्न नम्बर 19, थर्नडाइकको सिकाइ सिद्धान्तमा कुनै काम एकपटक गर्दा सिकाइ बलियो हुन्छ र नगर्दा कमजोर हुँदै जान्छ भन्ने कुरालाई कुन उपनियमले स्पष्ट पार्छन्? अप्सन ए उपयोगको नियम र अनुपयोगको नियम, बी तत्परताको नियम, सी असरको नियम, डी बहुप्रतिक्रियाको नियम। एन्सर चाहिँ अप्सन ए उपयोगको नियम र अनुपयोगको नियम। प्रश्न नम्बर 20, नेपालको विक्रम सम्वत 2047 सालमा गठित राष्ट्रिय शिक्षा आयोग 2049को गठन कसको अध्यक्षतामा भएको थियो, जसले पछि प्रतिवेदन बुझाउँदा अध्यक्ष परिवर्तन भएका थिए? Option A Kalyani Shah, B Kedar Bhakta Mahatma, C Govindaraj Joshi, D Ramhari Joshi. Answer चाहिँ अप्सन बी केदार भक्त महात्मा। प्रश्न नम्बर 21, शिक्षणमा प्रदर्शन विधिको सबैभन्दा ठुलो फाइदा के हो? अप्सन ए विद्यार्थीले सुनेर मात्र सिक्छन्, बी अमूर्त र जटिल कुराहरूलाई प्रत्यक्ष रूपमा हेरेर सिकाइ स्पष्ट र दिगो हुन्छ, सी शिक्षकले धेरै बोल्नु पर्दैन, डी परीक्षा लिन सजिलो हुन्छ। एन्सर चाहिँ अप्सन बी। प्रश्न नम्बर 22, पाठ्यक्रमको सङ्कुचित अर्थले तलका मध्ये केलाई मात्र जनाउँछन्? अप्सन ए विद्यालयको वातावरण, बी पाठ्यपुस्तक वा विद्यालयको निश्चित विषय सूची, सी विद्यार्थीको खेलकुद, डी औपचारिक सिकाइ। एन्सर चाहिँ अप्सन बी पाठ्यपुस्तक वा विद्यालयको निश्चित विषयवस्तु। प्रश्न नम्बर 23, शिक्षा नियमावली 2059 अनुसार शिक्षकले पाउने प्रसुति बिदा महिला हकमा कति दिन तोकिएको छ? अप्सन ए 60 दिन, बी 98 दिन, सी 45 दिन, डी 90 दिन। एन्सर चाहिँ अप्सन बी 98 दिन। प्रश्न नम्बर 24, निर्माणात्मक मूल्याङ्कनको मुख्य विशेषता कुन हो? अप्सन ए यसले शिक्षण सिकाइ प्रक्रिया चलिरहेका सिकाइ सुधार गर्छ, बी यसले निश्चित अवधि वा कोर्स सकिएपछि विद्यार्थीको कुल सिकाइ स्तरको लेखाजोखा गरी स्तर निर्धारण गर्छ, सी यसले विद्यार्थीको दैनिक हाजिरी जाँच्छ, डी यसले कक्षा कोठाको भौतिक अवस्था मूल्याङ्कन गर्छ। एन्सर चाहिँ अप्सन बी। प्रश्न नम्बर 25, सिकाइको स्थानान्तरण ट्रान्सफर अफ लर्निङ भन्नाले के बुझिन्छ? अप्सन ए एउटा विद्यालयबाट अर्को विद्यालयमा जानु, बी पहिलो आर्जन गरेको ज्ञान सिप वा अनुभवले नयाँ परिस्थितिको सिकाइमा प्रभाव पार्नु, सी किताब साथीलाई दिनु, डी कक्षा कोठा परिवर्तन गर्नु। एन्सर चाहिँ अप्सन बी पहिला आर्जन गरेका ज्ञान सिप वा अनुभवले नयाँ परिस्थितिको सिकाइमा प्रभाव पार्नु।